Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म नीरज राज जोशी। आज देश ऐतिहासिक अवसरको सामु छ, किनकि अन्तर्राष्ट्रिय सन्धि सम्झौता, मर्यादा र मानवीयता विपरीत हाम्रो छिमेकी भारत हामीसँग सिंघुरी खेलिरहेको छ। लामो समय कुम्भकर्ण जस्तै सुतेका हामी नेपालीलाई उसले बिउझाइदिएको छ। भारतकै भर पर्ने तर विकल्प नखोज्ने हामीलाई उसको प्रहारले दुखाएको अवश्य छ, त्योभन्दा बढी चेत खुलाइदिएको छ। दलहरू बीचको दलदलमा खेलेर हामीलाई भुल भुलैयामा पारेको भारतले भ्रम अन्त्य हुने गरी व्यवहार गरिरहेको छ। इतिहास बदल्न सके यो उसले हामी नेपालीलाई लगाएको गुण साबित हुनेछ। संयम भएर भारतको तितो पाठलाई ग्रहण गरौँ। हामीले एकतर्फी रूपमा थाल्न नसक्ने कदमका लागि भारतले बाध्य बनाएको छ। यो बाध्यतालाई सुनौलो विकल्पमा बदल्न हामी सबै जुटौँ। प्रमुख तीन दल र सरकारको ओठे शैलीले पुग्दैन। अब तत्काल उच्च स्तरीय संवाद थाल। छिमेकी भारतलाई सार्वभौम सत्ताका बारेमा सम्झाउँदै गर। चीनसँग तत्काल पहल थाल। बिग्रेको केही छैन, बन्न लागेको हो, किनकि भारतले मैदान खाली गरिदिएको छ। यो हेर्नुहोस्। भारतले अन्तर्राष्ट्रिय पारवहन सम्बन्धी कानुनको ठाडो उल्लङ्घन गरेको परराष्ट्र मामिलाका जानकारले बताउने गरेका छन्। भारतले गरिरहेको अघोषित नाकाबन्दी अन्तर्राष्ट्रिय कानुन, पारवहन कानुन र मानवीय कानुन विपरीत हो। अन्तर्राष्ट्रिय कानुनमा भूपरिवेष्टित मुलुकलाई कुनै पनि बहानामा उसको पारवहन प्रणालीलाई रोक्न नपाउने उल्लेख छ। सन् 1965 जुलाई 8मा संयुक्त राष्ट्रसङ्घको Convention on Transit Trade of Landlocked Country नामक सन्धिले कुनै पनि भूपरिवेष्टित मुलुकलाई समुद्रसम्म सहजै पारवहनको सुविधा पाउने उल्लेख छ। यो सन्धि पारित भएको भोलिपल्टै नेपालले हस्ताक्षर गरेको थियो, किनकि नेपाललाई थाहा थियो यो सन्धि आफू जस्तै देशको पक्षमा ल्याइएको। नेपालले मात्रै होइन, हाल नेपालमा नाकाबन्दी गरिरहेको भारतले समेत यो सन्धिमा हस्ताक्षर गरेको छ। भारतले सन् 1966मा यो सन्धिमा हस्ताक्षर गरेको हो, तर भारत अहिले अन्तर्राष्ट्रिय कानुन र आफैले हस्ताक्षर गरेको बकपत्रका विरुद्धमा उभिएको छ। उसले आफूभन्दा 22 गुणा सानो देशसँग सिंघुरी खेलिरहेको छ। नाकाहरू बन्द गरेर उसले नेपाललाई आफ्नो एस कन्ट्री यानि कि जे भन्यो त्यही मान्ने देश बनाउन खोजिरहेको छ। भारतले WTO अर्थात् विश्व व्यापार सङ्गठनको महासन्धि र समुद्र मार्गसम्म पहुँच पाउने अन्तर्राष्ट्रिय सन्धिमा पनि हस्ताक्षर गरेको छ। यी कानुन अनुसार नेपालले सहजै समुद्री नाकासम्म पुगेर सामान ल्याउन पाउँछ, तर भारतले नेपाललाई सीमा नाकासम्म पनि सहज पहुँच दिएको छैन। यस अर्थमा भारतले सबै किसिमका अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल भारतले नाकाबन्दी गरेर अन्तर्राष्ट्रिय सन्धि सम्झौताको ठाडो उल्लङ्घन गर्ने काम गरेको बताउँछन्।
हामी दलहरू बीचको प्रतिस्पर्धालाई बुझ्छौँ, तर अहिलेको अवस्थामा दलहरू बीचको प्रतिस्पर्धा मुख्य कुरा होइन, हुन सक्दैन भन्ने कुरा पनि हामीलाई लागेको छ। त्यसकारणले हामी साझा मुद्दाहरूमा दलहरू एकताबद्ध भएर जाने र अहिलेको राष्ट्रिय चुनौतीको सामना गर्ने काम गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। जारी गरेको संविधानप्रति कटाक्ष गरेर सामाजिक सद्भाव जो हजारौँ वर्षदेखि हामीले कायम गर्यौँ, यही सामाजिक सद्भावमा हाम्रो राष्ट्रिय एकता कायम रह्यो। यसलाई कमजोर बनाउने हिसाबले हामीमाथि लाञ्छित गर्ने कोसिस गरिन्छ भने हामी कसरी सहन सक्छौँ? हामी प्रतिवाद गर्छौँ। यो प्रतिवाद भनेको स्वाभिमान साथ बाँच्ने हाम्रो सङ्कल्पको प्रतिवाद हो। छिमेकीद्वारा गरिएको हामीमाथिको ज्यादती, यो ज्यादतीको विरुद्धमा सबै सम्भव राष्ट्रिय शक्तिहरू एकताबद्ध हुने एउटा ऐतिहासिक अवसर पनि सायद बन्छ।
तीनतिरबाट घेरिएको नेपाल ग्यास र पेट्रोलियम पदार्थका लागि भारतको भर पर्ने गर्दछ। भारतले चीनसँग यी पदार्थ ल्याउन नपाउने गरी नेपालसँग आवधिक सम्झौता गर्दै आएको छ।
नेपालको भौगोलिक अवस्था र तत्कालको सकसलाई आधार बनाएर भारतले नेपालको सार्वभौम सत्तामा सौदाबाजी गरिरहेको छ। देश सानो वा ठुलो, गरिब वा धनी, सार्वभौम सत्ता बराबर भन्ने अन्तर्राष्ट्रिय मान्यताको भारतले उपहास गर्न खोजिरहेको छ। भारतको यस्तो रवैयाको सर्वत्र विरोध भइरहेको छ। भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी लगायतका दलले भारतीय सरकारको शैलीलाई विस्तारवादी सोच भनी आलोचना गरेका छन्। नेपालमा सार्वभौम सत्ताको संरक्षणका लागि जस्तै सकस मोल्न तयार हुने मनोविज्ञान बलियो बन्दै गएको छ। भारतीय हस्तक्षेपका विरुद्ध इतिहासमा विरलै एक हुने प्रमुख दलहरू अहिले एक जस्ता देखिएका छन्।
मैले भनेको छु, हामी मित्र हुन चाहन्छौँ। हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्।
हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई म भन्न चाहन्छु, हामी स्वाभिमानी नेपालीहरू आफ्नो देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान कायम राखेर सबै विदेशी मित्रहरूसँग, छिमेकीहरू लगायत सबैसँग मित्रतापूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ।
नेपाल भित्रको आन्तरिक मामिलामा भारतको हस्तक्षेप अन्तर्राष्ट्रिय बहसको विषय बन्दै गएको छ। नेपाल भित्रको आन्तरिक मामिलालाई आधार बनाएर भारतले नाकाबन्दी गर्नु गलत भएको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ छ।
देखिएको अवरोध अविलम्ब हटाउन, निर्बाध रूपमा आवागमनको व्यवस्था सुचारू गर्न र आपूर्ति व्यवस्था सहज बनाउने काममा सहयोग गर्न म भारत सरकार लगायत सम्बन्धित सबैसँग आग्रह गर्दछु। ढिलो भए पनि सत्य कुरा बुझिसकेपछि त्यसलाई आत्मसात गर्न हिचकिचाउनु हुँदैन। जो जति साथीहरू संविधान सभामा सहभागी हुनु भएन, उहाँहरूले पनि अब संविधानलाई समर्थन गर्न ढिलो गर्नु हुँदैन। राष्ट्र निर्माणको यात्रामा जहाँबाट जतिखेर सकिन्छ त्यतिखेर नै सामेल हुनुपर्दछ।
सार्वभौम सत्ताको संरक्षणका लागि युवाहरूले स्वस्फूर्त अभियान थालेका छन्। उनीहरूले ठाउँ ठाउँमा प्रदर्शन गरिरहेका छन्। देशमा पेट्रोलियम पदार्थको हाहाकार भए पनि आम मानिस संयमित जस्तै छन्। तर सरकारले चीनसँग तत्काल संवाद गरी वैकल्पिक व्यवस्था गर्नुपर्ने आवाज पनि जोडतोडले उठेको छ। भारतको भर पर्नै पर्ने बाध्यताको अन्त्य गर्ने गरी सरकारले क्रियाशीलता देखाउन नसकिरहेको गुनासो व्याप्त छ। नेपाल सरकारले चिनिया नाकालाई प्रभावकारी बनाउन सके भारतको नाकाबन्दी भारतका लागि घाटाबन्दीमा परिणत हुनेछ। नेपालले अहिले पनि भारतसँग वार्षिक झण्डै 6 खर्ब बराबरको व्यापार घाटा बेहोर्दै आएको छ। देश कुनै बाघ प्रजाति र बाख्रा प्रजातिका हुँदैनन्। देश सबै बराबर नै हुने गर्दछन्। नेपाल र भारत समान हैसियतका देश हुन्। क्षेत्रफल र आर्थिक स्तर मात्रै फरक हो। प्रमुख तीन दलसहित अधिकांश दल ऐतिहासिक रूपमा सार्वभौम सत्ताको पक्षमा देखिएका छन्। तर बालुवाटार, बालकोट र लाजिमपाटमा गरिने गन्थन रूपी राष्ट्रियताले देश कदापि चल्न सक्दैन। बालुवाटार, बालकोट र लाजिमपाटले देशलाई निकास दिन राष्ट्रिय अन्तर्राष्ट्रिय पहल तत्काल थाल्नुपर्छ। पँधेरामा बाँझे जस्तो गरी देखिने राष्ट्रियता दीर्घकालीन हुन सक्दैन। त्यसैले देशभित्रका जायज माग पुरा गर, देशभित्रै संवाद थाल, उत्तरतिरको नाका चाँडो सुचारू गर, भारतसँग सार्वभौम सत्ताका लागि डटेर सामना गर। माखो पनि नमार्ने, आन्तरिक द्वन्द्व पनि बढाइरहने हो भने त्योभन्दा ठुलो राष्ट्रघात अरू केही हुन सक्दैन। थप चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ भारतले उपलब्ध गराइदिएको ऐतिहासिक अवसरका बारेमा। हामी सानो देश हौँ, तर हाम्रो सार्वभौम सत्ता सानो होइन। आमा गरिबकी हुन् वा धनीकी उही हुन्। सानो हुनुका आफ्नै बाध्यता हुन्छन्। बाध्यतावश हामी भारतसँगका परम्परागत असमान सन्धिको समेत विरोध गर्न सकिरहेका थिएनौँ। तर आज भारतले आफै बाटो खोलिदिएको छ। भौगोलिक नाका त उसले बन्द गरिदिएको छ, तर कैयौं दीर्घकालीन खाकाका लागि उसले मानसिक नाका खोलिदिएको छ।
यो ऐतिहासिक अवसरको सदुपयोग गर्न नेपाल सरकार तत्पर हुनै पर्छ। अब पनि ठसठस कनेर देशले निकास पाउँदैन। देशभित्रका जायज माग सम्बोधन गर। संविधानमा उपलब्ध अधिकारका बारेमा जनतालाई सचेत बनाऊ। भावनामा खेलेर जनता भड्काउने काम भइरहेको छ भने सरकारी गुनासो सत्य हो भने यथार्थ के हो सबैलाई बुझाऊ। देशका कैयौं भागमा आक्रोश आगोको लप्का जस्तो दन्किएको छ। अधिकार र न्यायरूपी दमकल लिएर तत्तत क्षेत्रमा जाऊ। जनता यसो भनिरहेका छन्।
मधेसी र थारू समुदायको असन्तुष्टिले संविधान जारी भएको ऐतिहासिक सन्दर्भ फितलो भएको छ। उत्सवमा परिणत हुनुपर्ने यो समय आन्दोलनको मौसम बनेको छ। मूल रूपमा मधेसी, थारू र मगर समुदायले संघीय सिमाना, समानुपातिक प्रतिनिधित्व र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तय गर्नुपर्ने सन्दर्भमा चित्त दुखाएका छन्। जसमध्ये राज्यका निकायमा समानुपातिक प्रतिनिधित्व र जनसङ्ख्या तथा भूगोलका आधारमा निर्वाचन क्षेत्र तय गर्ने गरी दलहरूले संविधानमा पहिलो संशोधन गर्ने जनाएका छन्। उनीहरूले व्यवस्थापिका संसदको पहिलो बैठकबाटै सो संशोधन गर्ने तयारी थालेका छन्। संघीय विवाद आयोग मार्फत हल गर्ने दलहरूको बाचा छ, तर विगतमा धोका दिएको भन्दै आन्दोलनरत पक्षले दलहरूको बाचालाई व्यवस्था गरिदिएका छन्। यी बाहेक पछिल्लो समय अङ्गीकृत नागरिकलाई पनि राज्यको राष्ट्रपति, प्रधानमन्त्री लगायतका प्रमुख पदमा पुग्ने बाटो खोल्नुपर्ने माग आन्दोलनरत केही घटकले उठाउन थालेका छन्। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले सो विषयलाई प्राथमिकता दिइरहेका छन्।
नेपाली नागरिकता प्राप्त गरेको सबै जनताले अधिकार पाएको थियो। वंशजको नागरिक हो, जन्मसिद्धको नागरिक हो, अङ्गीकृत नागरिकले पनि 10 वर्षपछि नागरिकता पाएपछि 10 वर्षपछि अङ्गीकृत नागरिक समेतले त्यो अधिकार प्राप्त गरेको थियो आजसम्मको संविधान कानुनले। तर यो 3 गते जारी गरिएको संविधानमा त्यो सारा अधिकार कटौती गरिएको छ र त्यो कटौतीबाट मधेसको जनता प्रभावित हुने अवस्था पारिएको छ।
पटक पटक मन्त्री भइसकेका महतो आफै पनि अङ्गीकृत नागरिक रहेको चर्चा चल्दै आएको छ। त्यसो त अङ्गीकृत नागरिकले राष्ट्रपति, प्रधानमन्त्री, सेनापति, संवैधानिक निकायका प्रमुख र प्रधान न्यायाधीश बाहेकका पदमा आसीन हुन पाउँछन्। केही पदहरूमा अङ्गीकृत नागरिकलाई विश्वका सबैजसो देशमा रोक लगाइन्छ। भारतको संविधानमा यसबारेमा केही उल्लेख नभए पनि पछिल्लो समय संवैधानिक रूपमै प्रतिबन्ध लगाउनु पर्ने आवाज जोडतोडले उठेको छ। आवाज उठाउने मध्ये एक हुन् प्रधानमन्त्री मोदी। इटालीबाट बुहारीका रूपमा भारत भित्रिएकी सोनिया गान्धीका बारेमा मोदीले दिएको अभिव्यक्ति मार्मिक छ नेपालका सन्दर्भमा। सन् 1999मा सोनिया गान्धी प्रमुख प्रतिपक्षी दलको नेता निर्वाचित भइन्। प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सरकार जुनसुकै बेला ढल्ने र सोनिया गान्धी प्रधानमन्त्री बन्ने चर्चा भारतको राजनीतिमा व्याप्त थियो। भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी त्यतिबेला भाजपाका महासचिव थिए। उनी गुजरातका मुख्यमन्त्री पनि भइसकेका थिएनन्। मोदीले सोही बखत गजबको अन्तर्वार्ता दिएका रहेछन्, जुन अहिले नेपालको सन्दर्भमा मेल खान आएको छ। उनले सोनिया गान्धी प्रधानमन्त्री बन्नै नसक्ने तर्क गरे। भारतको संविधानमा भारतीय नागरिक प्रधानमन्त्री बन्ने उल्लेख छ, तर कस्तो प्रकृतिको नागरिक भन्ने स्पष्ट छैन। कानुन त सोनियाका लागि बाटो खुल्ला थियो। मोदीले 15 वर्ष अघि दिएको आफ्नो अन्तर्वार्तामा प्रश्न गरे, विदेशी प्रधानमन्त्री बन्ने दिन आउला भन्ने संविधान निर्माताले कल्पना समेत गरेका थिएनन्। मोदीले यो पनि भने कि संविधान निर्माताले सोचे भन्दा फरक परिस्थिति देशमा देखिएको छ, तर कुनै पनि हालतमा राष्ट्रपति, प्रधानमन्त्री, सेनापति लगायतका संवेदनशील पदमा विदेशी मुलुकको भारतीय नागरिकलाई नियुक्त वा निर्वाचित गर्न सकिँदैन। मोदीको अभिव्यक्ति ध्यान दिएर सुनौ।
इस देश ने ये जरूर तय करना है, हिंदुस्तान ने आज, क्या भारत जैसे देश ने उसका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमंत्री, सेना का मुखिया, जुडिशरी का मुखिया, ये जो प्रमुख पद है, क्या इन प्रमुख पदों पर कोई विदेशी मूल का व्यक्ति होना चाहिए या नहीं होना चाहिए? और मुझे लगता है कि देश में आज समय आ गया है, जब संविधान निर्माताओं ने संविधान बनाया तब उन्होंने सोचा ही नहीं होगा कि जो कांग्रेस महात्मा गांधी विदेशी चले जाओ के नारे लगा करके काम कर रही थी, वही कांग्रेस विदेशी को लाओ का काम मंत्र पढ़ेगी, ये होगा, वो मानते ही नहीं थे।
इसलिए उन्होंने सोचा नहीं था। लेकिन अब कांग्रेस इसी हालत में तुली है कि 100 करोड़ देश के पास कोई नेता नहीं है। और ये देश के स्वाभिमान का सवाल है, ये राजनीति का सवाल नहीं है कि क्या मेरे आजाद देश जो अंग्रेजों को यहां से हटाया, गोरी चमड़ी के लोगों को हटाया, उस देश का अपना कोई प्रधानमंत्री नहीं हो सकता है क्या? इसलिए देश के स्वाभिमान की लड़ाई है।
मोदीले प्रष्टै भने, यो सोनिया गान्धीसँगको व्यक्तिगत विषय होइन, राष्ट्रियता र स्वाधीनताको कुरा हो। भारतको कानुन अनुसार सेना र कूटनीतिक सेवामा काम गर्ने कोही अधिकारीले विदेशीसँग बिहे गर्न चाहेमा राज्यसँग अग्रिम स्वीकृति लिनुपर्दछ। त्यसरी विदेशीसँग बिहे गर्ने अधिकारीले भविष्यमा कुनै पनि संवेदनशील ओहदामा नरहने कबुल गर्नुपर्दछ। उनीहरूको भिन्दै अभिलेखालय राखिने गर्दछ। यो तर्कलाई मोदीले सोनिया गान्धीको सन्दर्भमा पनि जोडे। उनले प्रतिप्रश्न गरे, राष्ट्रभक्त सैनिक अधिकारीलाई विवाह गरेकै कारण विभिन्न ओहदामा बन्देज लगाउने, तर विवाह गरेर आएकी विदेशीलाई चाहिँ देशको साँचो सुम्पने, यो मिल्दैन।
संविधान के अंदर ये भी लिखा हुआ है कोई भी व्यक्ति किसी से शादी कर सकता है, ये हमारे संविधान में लिखा है। लेकिन आपको जानकर के आश्चर्य होगा कि हिंदुस्तान की सेना का जवान या सेना का कोई भी अफसर या हमारे डिप्लोमेट्स के नाते एक्सटर्नल अफेयर्स मिनिस्टर में काम करने वाले कोई भी सरकारी मुलाजिम अगर वे किसी विदेशी मूल की व्यक्ति से शादी करते हैं तो उनको पहले परमिशन लेनी पड़ती है। इतना ही नहीं, परमिशन अगर मिलती है उनको तो बाद में ये देखा जाता है कि वो किसी संवेदनशील पोर्टफोलियो को न संभाले, उनको ऐसी जगह पर रखा जाता है ताकि देश की सुरक्षा के सवालों को लेकर के उनका कोई संबंध ना आ जाए। अब ये देश के जवान की देशभक्ति पे कोई आशंका नहीं है, लेकिन देश हित में सब सोचना पड़ता है। अगर देश के एक जवान को पत्नी भी विदेशी लाने के लिए रोक है तो क्या एक विदेशी महिला को देश का प्रधानमंत्री बना देना और हिंदुस्तान की सारी फाइलें उनके सामने खोल देना, ये कौन सी सुरक्षा का विषय है?
मोदीले सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउन नहुने कारणका लागि उनकै माइती देश इटालीको उदाहरण समेत दिएका छन्। मोदी जन्मनुभन्दा पहिले नै सुपरस्टार बनेकी कलाकार सोनाक्षीले इटालीका एक प्रतिष्ठित व्यक्तिसँग बिहे गरेकी थिइन्। बिहे गरेर जाने बित्तिकै उनले इटालियन नागरिकता प्राप्त गरिन्। विवाह भएको 20 वर्षपछि उनी इटालीको स्थानीय निकायमा उम्मेद्वार बनिन्, तर अदालतले उनी इटालीको नागरिक भए पनि इटालियन नभएकाले उम्मेद्वार बन्न नमिल्ने भन्दै उम्मेदवारी खारेज गरिदियो। मोदी प्रश्न गर्छन्, इन्डियन मूलकी सोनाक्षी इटालीमा स्थानीय स्तरको चुनावमा उम्मेद्वार समेत हुन नपाउने, इटालियन मूलकी सोनिया चाहिँ इन्डियाको प्रधानमन्त्री नै बन्न पाउने?
हिंदुस्तान में सोनाली नाम की बंगाल की एक बहुत मशहूर कलाकार थी, सिने एक्ट्रेस थी, 1950 के कालखंड में। तब मैं तो पैदा भी नहीं हुआ था, लेकिन मैंने उनके विषय में सुना हुआ है। अब सोनाली एक्ट्रेस के नाते काम करती थी, तब इटली का एक रसोलिनी नाम का फिल्म डायरेक्टर हिंदुस्तान आया था। उन दोनों का प्रेम हो गया, शादी हो गई। सोनाली उसके साथ इटली में रहने लगी। शादी होने के कारण वो वहां की नागरिक बन गई और उसको सोनिया जी की तरह नागरिक बनने में 15 साल नहीं लगे थे, वो तो जाते ही नागरिक बन गई थी। अब 20 साल के बाद उसको चुनाव लड़ने का मन कर गया, तो इटली के अंदर किसी शहर के एक म्युनिसिपैलिटी का चुनाव था। ये सोनाली उस म्युनिसिपैलिटी के चुनाव में उम्मीदवार बनी। आपको जानकर ये आश्चर्य होगा कि उसका नॉमिनेशन कैंसिल किया गया। इस बात पे कैंसिल किया गया कि वो इटली की नागरिक तो है लेकिन इटालियन नहीं है, वो मूल इटली की नहीं है, वो हिंदुस्तान की है, इसलिए वो वहां की म्युनिसिपैलिटी का चुनाव नहीं लड़ सकती। तो सोनाली के लिए तो इटली के अंदर ये दरवाजे बंद और हिंदुस्तान में आप किसी को प्रधानमंत्री बनाने पर तुले हुए।
मोदीले अन्तर्वार्ता दिएको 5 वर्षपछि भारतमा आम निर्वाचन भयो। निर्वाचन परिणामसँगै सोनिया गान्धी प्रधानमन्त्री बन्ने निश्चित प्राय थियो। भाजपाले चर्को विरोध थाल्यो। नेत्री सुषमा स्वराजले सोनिया प्रधानमन्त्री बने राष्ट्रियता र स्वाधीनता मरेको ठहरिने प्रतिक्रिया दिइन्। सँगै सोनिया प्रधानमन्त्री बने केस मुण्डन गर्ने र खाली भुइँमा पल्टिने सम्मको चेतावनी दिइन्। सोनिया गान्धीलाई संविधानको प्रावधानले त छेकेको थिएन, नैतिक बन्धन अवश्य थियो।
उनले प्रधानमन्त्री नबन्ने निर्णय गरिन् र मनमोहन सिंह प्रधानमन्त्री भए। आज उनै नरेन्द्र मोदी प्रधानमन्त्री छन्, उनै सुषमा स्वराज विदेश मन्त्री छन्। यति नै बेला नेपालमा संविधान जारी भएको छ। खबर बाहिरिएको छ, मोदी सरकारले अङ्गीकृत नागरिकता बोक्नेलाई समेत राष्ट्रपति, प्रधानमन्त्री लगायतका पदमा निर्वाचित वा नियुक्त हुन पाउने व्यवस्था गर्न नेपाली नेताहरूलाई दबाब दिएका छन्। यो उनको विगतको अभिव्यक्तिसँग मेल खाँदैन। मोदीले नेपाल आउँदा व्यवस्थापिका संसदलाई सम्बोधन गरेका थिए। उनले प्रष्टसँग भनेका थिए, संविधानले भोलि पनि देख्नुपर्छ। भारतको संविधान बनाउँदा विदेशी पनि प्रधानमन्त्री बन्न सक्ने दिन आउला भन्ने संविधान निर्माताले कल्पना गर्न नसकेको भन्दै चुकचुकाउने मोदीले नेपाली नेताहरूलाई उल्टो दबाब दिए होलान्, यकिन छैन। यदि दबाब दिएकै हुन् भने मोदीलाई मोदीकै चुकचुकाहट सुनाइदिनु बेस।
जब संविधान निर्माताओं ने संविधान बनाया तब उन्होंने सोचा ही नहीं होगा कि जो कांग्रेस महात्मा गांधी विदेशी चले जाओ के नारे लगा करके काम कर रही थी, वही कांग्रेस विदेशी को लाओ का काम मंत्र पढ़ेगी, ये होगा, वो मानते ही नहीं थे, इसलिए उन्होंने सोचा नहीं था। लेकिन अब कांग्रेस इसी हालत में तुली है कि 100 करोड़ देश के पास कोई नेता नहीं है। और ये देश के स्वाभिमान का सवाल है, ये राजनीति का सवाल नहीं है।
आज हामी कसैको विरोधी हुनु छैन, किनकि हामीले आजसम्म आफ्नै विरोधी भएर समय खेर फाल्यौँ। बेलैमा विकल्प तयार गरेको भए नाकाबन्दी कुन ठुलो कुरो हुन्थ्यो र? बेलैमा हामी जागेनौँ वा जानेनौँ। 2045 सालमा पनि यस्तै भएको थियो। 13 महिना नाकाबन्दी लागेको थियो, तर हामीले कहिल्यै सोचेनौँ फेरि यस्तो होला। अहिले भोलिका लागि सोचौँ, आजका लागि धैर्यता र सङ्घर्ष गरौँ। हामी यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.